एबीसी मिडिया नेटवर्क, तपाईको तेर्सो आँखा।
अब यो विदेशबाट भारत अरू तेस्रो मुलुकबाट अन्य मुलुकबाट आउनेहरूलाई अब क्वारेन्टाइनमा जो राख्नुपर्छ भन्ने कुरा गरेको छ र आफ्नै हाउस घरमा अनि घरमा बाहिर चाहिँ ननिस्किने, अब सब भित्र परिवारसँग पनि घोलमेल नगर्ने 14 दिनको लागि।
हजुर।
अनि त्यसपछि उनीहरूको यसो परीक्षण गरेर अब कस्तो हुन्छ अवस्था त्यो अनुसारले बाहिर समाजमा घुलमिल गर्ने, यदि त्यहाँ देखा पर्यो भने अब स्वास्थ्य चौकीमा लैजाने भन्ने कुरा गरेका छौँ।
हजुर।
अब त्यसपछि अरू त अहिलेसम्मको हाम्रो 3 वार्डमा 12 जना आएको डाटाहरू त्यो बनाएका छौँ। 12 जनाहरू, एकजना साउदी अरबबाट, अरू भारतको विभिन्न ठाउँबाट आएका छन्।
उहाँहरू चाहिँ के क्वारेन्टाइनमा बस्नु भएको छ कि सेल्फ क्वारेन्टाइनमा हो कि अथवा गाउँपालिकाको क्वारेन्टाइनमा हो?
होइन, उहाँ घरैमा हो, घरको क्वारेन्टाइनमा त्यो गाउँ समाजमा त्यो टोल बस्तीलाई उहाँहरू बाहिर निस्किने हो भने सूचना गर्नु पर्यो, उहाँहरूलाई सचेतहरू बनाउनु पर्यो। रोगको विषयमा 14 दिनसम्म उहाँहरू बाहिर नदेखिने त्यो समस्याहरू बुझ्दै जान पर्यो भन्ने कुराको हाम्रो निर्देशन त्यो गरेका छौँ। अब कतिपय ठाउँमा अब उहाँहरू त्यो समाजमा घोलमेल त हुनुहुन्न, त्यही पनि अब कोही बाख्रा लगेर यसो गर्छन् भन्ने जस्ता कुनै बस्तीहरू त्यो छ, फेरि जानकारी गर्दा बस्ने गएको छैन भन्ने, मलाई केही भएको छैन भन्ने कुराका रिपोर्टहरू आइरहेछन्।
ए त्यस्तो अनि
थाहा भइसकेपछि जहाँ आएका छन् जे छ भनेर सूचना गर्दा बढी धेरै जसो बसेका छन् र समय पार गरिसकेका छन्। तिनीहरूलाई हामी सोधिराखेका छौँ, केही भएको छैन भनेका छन्। त्यो बाहिर सुनाइमा मात्रै के आएको छ भन्दाखेरि अलिक यो किन कता बाहिर निस्के झैँ गर्छ, एकादुईले त्यस्तो गरेका छन् भन्ने कुरा गरेका छन्। र उनीहरूमा अहिले ज्वरो काँसो अब कसैको त 15 दिन भयो, 16 दिन भयो, अब 11 दिन भयो होइन, अहिले 6-7 दिनबाट अहिले 17-18 दिनसम्म भइसक्यो। अनि त्यस्तो केही चाहिँ यो शारीरिक अवस्थामा रुवा काँसो खोकीको कुराहरू ल्याएका छैनन्। त्यहाँ व्यवस्था भएको छ। अनि गाउँपालिकामा लैजाने, गाउँपालिकाको कुरालाई त्यो लगेर त्यहाँ राख्ने भन्ने र चेक जाँच गर्ने भन्ने कुराहरू छ। भने के हो भन्दा यो बाहिरबाट आउने कि जोखिम छ, यहीँ नै उत्पादन हुन्छ भन्ने कुरा छैन। तैपनि अहिलेसम्म
छैन। अहिले जति पनि देखिया बाहिरबाट हो फेरि है।
अहिले बाहिरबाट देखिएको छ र अहिलेसम्म फेरि त्यस प्रकारको स्थिति देखिएको छैन, त्यति मान्छेहरूबाट यस्तो भयो भन्ने कुरा पनि आएको छैन है। रुवा काँसो खकार लक्षणहरू देखा पर्ने त्यस्तो कामहरू देखेको छैन। स्वयं स्थिति देखिएको छैन, त्यति मान्छेहरूबाट यस्तो भयो भन्ने कुरा पनि आएको छैन है। रुवा काँसो खकार लक्षणहरू देखा पर्ने त्यस्तो कामहरू देखेको छैन। स्वयं विदेशबाट आएका मान्छेहरूको अब आउनेको कुरालाई त हामीले अब आउने कुरामा यदि यहाँ प्रवेश गरे भने हामीले छुट्टै एउटा क्वारेन्टाइन बनाएर उहाँहरूलाई घर परिवारमा पनि कन्ट्रोल गर्न यो चाहिँ सकिन्न, त्यही छुट्टै ठाउँमा राख्नुपर्छ, क्वारेन्टाइन बनाएर राख्नुपर्छ भन्ने कुराको सरसल्लाह गरेका छौँ।
समय र जानकारीको लागि झिमरुक गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष मीन बहादुर केसीलाई धन्यवाद। यो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई पनि धन्यवाद। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। कोरोना भाइरस कोभिड-19बाट आफू पनि जोग्यौँ, अरूलाई पनि जोगाउँ। नमस्कार।